जेनजी आन्दोलन अगाडिसम्मका सरकारमा हरेक सांसदले स्वकिय सचिव राख्न पाउने व्यवस्था थियो। कतिपय सांसदहरूले व्यवस्थाको दुरुपयोग गर्दै सेवा सुविधा पचाउनका लागि आफ्ना आफन्तलाई नै स्वकीय सचिवको नियुक्ति पनि गरेका थिए। त्यो व्यवस्थालाई सुसिला कार्कीको सरकारले राज्यमाथिको अनावश्यक आर्थिक भार हो भनेर खारिज गरिदिएको थियो। सुसिला कार्कीको त्यो निर्णयलाई जनताले खुब प्रशंसा पनि गरेका थिए। अहिले बालेन सरकारले त्यो व्यवस्थालाई फेरि बिउताउने अथवा सांसदलाई एकजना स्वकिय सचिव दिने भन्ने निर्णय गर्यो भन्ने समाचार आइरहेको थियो। मलाई पनि लाग्छ, अहिलेका यी आलाकाचा सांसदहरूका लागि एकजना पढे लेखेको विज्ञ मान्छे स्वकीय सचिवको रूपमा दिन अति आवश्यक छ। यिनीहरूलाई कहाँ के कति कसरी बोल्ने भन्ने कुराको पटक्कै ज्ञान छैन। मुखमा आएको बोल्ने, मनमा लागेको गर्ने गरिरहनेछन्। यी हरकतले स्वयं त्यो व्यक्ति मात्र नभएर त्यो व्यक्ति अथवा त्यो सांसदसँग सम्बन्धित पार्टी समेत आलोचित हुने सम्भावना छ। यी आशिका तामाङलाई हेर्नुहोस्, आफ्नो पार्टी 2/3 बराबर बहुमतका साथ सरकारमा छ, आफू स्वयं सांसद छन्, तर पनि देशमा केराको मूल्य 325 भयो भनेर फेसबुकमा पोस्ट गर्छन्। फेसबुकमा पोस्ट गरेर यिनले कसलाई के भन्न खोजेको होला? यिनले त देशमा महँगाई बढ्नुको कारण, यो बढेको महँगाईलाई सरकारले के कसरी व्यवस्थापन अथवा नियन्त्रण गर्दैछ भन्ने कुरा भन्नुपर्ने हो नि जनतालाई। तर त्यस्तो छैन। मलाई लाग्छ यिनलाई आफ्नो पदीय मान मर्यादाको कुनै पनि महसुस छैन। त्यसैले यिनले यस्ता अनेक किसिमका विवादित हरकतहरू गर्दै आएकी छन्। यी मात्र नभएर यी जस्तै अहिलेका यी नयाँ भनिएका जो सामाजिक सञ्जाल मार्फत चर्चित भएका जुन सांसदहरू छन्, यिनका लागि चाहिँ एकजना स्वकीय सचिवको आवश्यकता एकदमै जरुरी छ भन्ने मलाई लाग्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा लेखिदिनु होला। भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।